ल मम्मी, सामान लिएर आएँ मैले है। सामान लिएर आएँ। यो दाल 200। यसको बढेको छैन, यो बढेको आउँदैछ अरे, अस्तिकै अरे। यो 160, मुसुरी 160 होइन? यो पनि बढी रहेछ अरे, अहिले छैन। चना 200 रहेछ, काउली चना मैले आधा किलो मात्रै ल्याएँ। यो 250 भएछ। यो 220 थियो, 250 भएछ कालो दाल नयाँ। चिउरा 60 नै रहेछ, 160 नै रहेछ। यो दाल अस्ति मैले 60 70ले ल्याएको थिएँ, 270, 300 भएछ। गत 220-30ले ल्याउँथेँ, 260 भएछ कालो गत है। तर भनेपछि सबैथोक महँगो। यो 300 भएछ नरिवलको तेल। सबैथोक महँगो महँगो, 30 रुपियाँ 20 रुपियाँ बढी छ होइन? अनि जस्तो भनेको थियो नि, अहिले यसो सम्झिँदाखेरि भोकमारी लाग्छ, अब यस्तै भयो भने विश्व भोकमारी लाग्छ भन्थे। पानीले नि लगेको छ, बाढीले नि लगेको छ, हावाहुरीले नि लगेको छ, धान पनि मान्छेको उम्रेको छ, रोप्ने बेला बिउ सुकेको छ भनेपछि भोकमारी लाग्ने दिन आउने रहेछ। यस्तै हो भने है।
लाग्ने हो।
यस्तै हो भने हामी सर्वसाधारण त बाँच्नलाई धेरै गाह्रो, धेरै गाह्रो क्या।
गाह्रो गाह्रो।
अब खेती गर्नेलाई नि मरिमरि गर्छन्, सबै लगिदिन्छ, कति रोएर, कति त्यो धानको त्यो उम्रेको धानमा अस्ति बसेर रोएको देख्दा खेती गर्नेलाई नि त खेती गरेर उब्जनी भएन, हामीले किनेर खान पाउने हो। भनेपछि अब अहिले अस्तिको भन्दा 30 रुपियाँ 20 रुपियाँ बढी हालेर ल्याएको छ भने अब अर्को महिनामा कसरी ल्याउने हो त्यो थाहा छैन होइन? यस्तै बढ्दै गयो भने गाह्रो छ नि।